दिएर चाहिँ लहरे बिउहरू चाहिँ सपोर्ट गरेका थियौँ। त्यो चाहिँ हाम्रो कार्यक्षेत्रमै वडामै छुट्याएका छौँ हामी 3जना भएर। त्यसपछि मेरो चाहिँ 4 नम्बर र मेरो 8 नम्बरमा चाहिँ मैले 9वटा समूह रहेको छ। 9वटा समूहमा चाहिँ हाम्रो लगभग 250भन्दा बढी नै सदस्य रहनुभएको छ। उहाँहरूलाई चाहिँ लहरे बाली सम्बन्धी चाहिँ हामीले जुन कसरी लगाउने तरिकाहरू, जुन भिजाउनेदेखि लिएर रोप्ने अनि त्यसपछि त्यसलाई चाहिँ कसरी मल्चिङ गर्नेसम्म वा त्यो उत्पादन कसरी लिने त्यहाँसम्म चाहिँ हाम्रो सब एग्रोभेटसँग सल्लाह लिएर होइन हामीले चाहिँ तालिम सञ्चालन गरेका थियौँ। अनि त्यसमा चाहिँ आफू पनि गरिरहेको छ है, आफूले नै गर्ने अनि गरेर देखाउने अनि समूहका सदस्यहरूलाई पनि गर्न चाहिँ उत्साहित गराएका छौँ। त्यसमा चाहिँ हामीले लहरे बालीमा विशेष गरेर हाम्रो काँक्रा उत्पादनमा चाहिँ हामीले विशेष फोकस पनि गरेका छौँ र अहिले बेचिराख्नु पनि भएको छ, आफै पनि बेचिरहेको छौँ भन्नुपर्छ हामीले चाहिँ। अनि त्यसपछि हाम्रो लौका अनि फर्सी त्यो सबै लहरे बालीहरू पनि उत्पादन गर्छौँ सँगसँगै। अनि सेवा सुविधा त अब उहाँहरू घरमै गएर चाहिँ के भन्छन् उहाँहरूको आवश्यकता अनुसार चाहिँ हामीले के के आवश्यकता छ उहाँहरूलाई, जस्तै अब भिटामिन भयो, विषादी भयो होइन, अनि त्यसपछि सामग्रीहरू क्यारेट, हजारी, तौकी जे जे आवश्यकता परिरहेछ उहाँहरूकै घरमै गएर चाहिँ हामीले उपलब्ध गराएका छौँ। अनि त्यसपछि अब स्थानीय सरकारसँग भन्नुपर्दाखेरि हामीले वडा नम्बर 8 अहिले चाहिँ पहिले चाहिँ सञ्चालनमा थिएन, अहिले चाहिँ हामी चाहिँ यो साल नै वडा अध्यक्षज्यूसँग सहकार्य गरेर चाहिँ त्यसका लागि बजेट नै छुट्याउनु भएको छ र आगामी दिनमा चाहिँ जुन 8 नम्बर वडामा अनि 4 नम्बर अनि 7 नम्बर र 9 नम्बर, अब अरू वडामा त उहाँहरू जानकारी हुनुहुन्छ। म चाहिँ हजुर
8 नम्बर कति छुट्याएको? 8 नम्बरमा बजेट कति छुट्याएको?
त्यो चाहिँ बजेट चाहिँ ठ्याक्कै मलाई थाहा भएन सर, छुट्याउने एकदम योजना गर्नुभएको छ तर चाहिँ ठ्याक्कै छुट्याउनु चाहिँ सिपमूलकको लागि चाहिँ 1 लाख छुट्याउनु भएको छ, त्यो मलाई थाहा छ सर। अनि कृषिको लागि चाहिँ ठ्याक्कै मलाई थाहा भएन, त्यो चाहिँ प्रतिबद्धता गर्नुभएको छ भन्नुपर्छ। अनि कृषि शाखाबाट पनि धेरैजना सदस्यहरू चाहिँ जोडिनु भएको थिएन। हाम्रै सल्लाह समन्वयले चाहिँ अहिले कृषि शाखाबाट पनि धेरै कुराहरू धानको बिउदेखि लिएर विषादी, ट्र्याक स्र्याक सम्पूर्ण सामग्रीहरू चाहिँ अहिले पाउनु भएको छ, उपलब्ध ल्याइराख्नु भएको छ। र त्यहाँ पाउने जुन 50% अनुदानहरू पनि जुन मोटरहरू छ उहाँहरूले चाहिँ उपलब्ध गर्नुभएको छ। अनि समस्या भन्नुपर्दाखेरि सर, समस्या त सर भइ नै हाल्छ किनकि हामी कृषि जेठे त होइन। त्यसमा चाहिँ धेरै कुराहरू अब रोगका कुराहरू हुन्छ होइन। अब त्यसमा चाहिँ आवश्यक पर्ने त्यहाँ भिटामिन, अब बिरुवा हामीले चाहिँ आफै अनुसन्धान गरेर नभए पनि हामी फोटो खिचेर चाहिँ एग्रोभेटको सरसँग सल्लाह लिएर उहाँहरूको त्यो बालीको जुन के भन्छन् लागेका रोगहरू के हो कस्तो हो भनेर हामी एग्रोभेट सरसँग नै सल्लाह गरेर उहाँहरूसँग त्यो सुविधा लिएका छौँ भन्नुपर्छ। अनि त्यसपछि आगामी योजना त के छ, अब आफू पनि कृषक नै हो, अब सानो कृषक, अब योभन्दा पनि ठुलो कृषक बन्ने सपना छ, यति नै भन्न चाहन्छु। हस्।